पुरा फक्डअप भइसक्यो होइन, ब्याग खसेर साइलेन्सर ध्वस्त बनाइसकेको छ। ल लुगाहरू यहाँबाट छेडेर यताबाट निस्किएको छ कि ध्वस्त भएको छ क्या ब्याग त। ल
जस्तो दुई तिनवटा मात्रै होला, ज्याकेट त गएकै छैन जस्तो।
त्यो नहालेको ज्याकेट तेरो बाजी। हेलो एन्ड नमस्ते, welcome hello and नमस्ते guys, welcome to Tanke's vlog once again होइन। आफ्टर लङ टाइम हामी भेट हुँदैछौँ है। अब आज चाहिँ हामी अब फोक्सुन्डो ट्रेक जाँदैछौँ। अब हाम्रो कति 3 दिन जतिको राइड हुन्छ होला यहाँबाट, त्यसपछि चाहिँ अनि 3 या 4 दिनको राइड हुन्छ होला यहाँबाट। त्यसपछि चाहिँ अनि हामी ट्रेक गर्छौँ 2 डेज, अनि फोक्सुन्डोमा बस्छौँ होला। त्यो हाम्रो सबै सामान अघि चाहिँ प्याक गरेको भिडियो चाहिँ बनाउनु बिर्सेछ होइन। हाम्रो सामानहरू यहाँ सबै प्याक भइसक्यो है। यता दुईवटा ब्याग छ हाम्रो होइन, सबै प्याक भइसक्यो। सो अब चाहिँ हामी प्याक गरेर अब बाइकमा बाँध्छौँ, अनि त्यसपछि अन the way हुन्छ है त। फोक्सुन्डो we are coming.
Pack गर्दैछ हाम्रो पङ्कजी। ब्याग त खासै ठुलो छैन, अलिअलि मात्रै हो, होइन?
अलिअलि
अलिअलि मात्रै हो, मैले एउटा बोकिरहेको छु।
यसको लागि जाँदाखेरि गरौँ, सजिलो हुन्छ।
पङ्कजी, आज हामी कहाँ पुग्छौँ त?
आज चाहिँ हाम्रो डेस्टिनेसन होइन भयो भने बुटवलसम्म चाहिँ पुग्नेछ। अब हेरौँ राइडले चितवनमा गएर चिल्याक्स गर्न पनि सक्छौँ हामी, हाम्रो भर छैन, हामी जे पनि गर्न सक्ने मान्छे पऱ्यो।
बुटवलसम्म त पुगिहाल्ला नि, नभए चितवनमा गएर बस्न पनि मिल्छ।
सो अब चाहिँ हामी घरबाट निस्क्यौँ होइन, ठ्याक्क 12:15 भएको छ। सो हामीले टाइम यहाँ रिसेट पनि गरेको छौँ, ट्रिप 2000। अब हेरौँ हामी कति किलोमिटर घुम्छौँ काठमाडौँ फर्किन्जेलसम्म होइन। आज हामी अब चाहिँ हामी फोक्सुन्डो जाँदैछौँ यसपालि चाहिँ। हेरौँ अहिले चाहिँ 12:15 भएको छ र हामी चाहिँ अब कालो पुलको के अरे कालीमाटीबाट हिँड्दैछौँ फोक्सुन्डोको लागि। र आज हाम्रो फर्स्ट स्टप भनेको हाम्रो लगभग बुटवल हुन्छ होला। सो यो टुरमा चाहिँ हामी दुईजना मात्रै छौँ, एउटा म मिस्टर टङ्के अनि हामीसँग छ मिस्टर गौतम, विजय गौतम। अब हामी चाहिँ दुईजना मात्रै छौँ जानलाई चाहिँ फोक्सुन्डोसम्म गएर अनि फेरि अलिकति रिटर्न ब्याक भएर अनि हामी फेरि होप फर the best होइन। अब चाहिँ हामी भ्याली छोडिसक्यौँ, अब चाहिँ हामी नबिसेको ओह्रालोतिर लाग्दैछौँ। सबै मान्छेहरू कोही गइरहेछन् कोही आइरहेछन् है, यस्तै हो, केटाकेटी हो सबजना होइन त। सो अन the way चाहिँ यहाँ एक्सिडेन्ट भएछ, एक्सिडेन्ट होइन लडेछ भनौँ न। बिस्तारै बिस्तारै। सो अलिकति हेल्प गर्न चाहिँ दाइ यताबाट आउनुभयो, नत्र ठ्याक्क त्यहाँ चाहिँ के भएर रहेछ भने स्कुटर अनब्यालेन्स भएर यतातिर गएको रहेछ। स्कुटर एक्सिडेन्ट चाहिँ होइन, अब अनब्यालेन्स भएर अब उता खाल्डोतिर परिएछ। अब बाटो पनि पुरै अफ छ, सरकारले कहिले बनाउने यस्तो बाटो, हाइवे रे बिजोग छ हजुर, गाह्रो छ हामीलाई, के गर्नु, यस्तै छ जिन्दगी होइन त, त्यस्तै हो। सो अब चाहिँ हामी गल्छी आइपुग्यौँ होइन। एकदम गाडीहरू प्याक भयो भएर चलाउनु मिलिरहेको छैन बाइक, स्लो भएर छ राइड होइन। भर्खर हामी गल्छी आइपुग्यौँ र गल्छी आइपुग्दासम्म पुरा फक्डअप भइसक्यो होइन। ब्याग खसेर साइलेन्सर ध्वस्त बनाइसकेको छ। ल लुगाहरू यस्तो छ हालत ल ब्यागको, it's fucking fucked up भयो है। अब वाइट गाह्रो भयो, अब के गर्ने गर्ने आज तनाव भयो यार। हामीले ठ्याक्क मुख के अरे मलिको मात्रै कटेको, यस्तो छ हालत, अब के गर्ने अब। हामी जाँदैछौँ नारायणघाट साइडतिर होइन, त्यो चाहिँ यतातिर लेफ्ट लागेर अब हामी आइपुग्यौँ मुगलिन बजार।
ऱ्याक भयो है। अब के गर्ने, यस्तै हो, टुरमा हिँड्या मान्छे सब लुगा जल्यो साइलेन्सरको हिटले गरेर होइन। कसको फल्ट भन्ने नै छैन कि। अब बाँध्न त राम्रो, मैले राम्रोसँग बाँध्ने नि हो। अब यसले पछाडि हेरेको, अब विदिन 5 मिनट्स अब यस्तो भयो भनेपछि अब के भन्ने, अब ह्युज डिजास्टरबाट बच्यो भन्नु कि अब डिजास्टर ह्यापेन्ड भन्ने कि, अब थाहा नै छैन कि के भयो के भयो। अब यस्तै हो। अब हाम्रो यहाँ राइटबाट चाहिँ जाने पोखरा भइहाल्यो होइन। अब लेफ्टबाट चाहिँ अब हाम्रो कहाँ अब चितवन हेटौँडा हुँदै पूर्व पनि जान मिल्छ। नेपालगञ्ज 338 किलोमिटर, बुटवल 117 किलोमिटर। ल है त, अब हामी आइपुग्नु लाग्यौँ, पुग्यौँ होइन। नारायणघाटको बस पार्क यतातिर छ। सो अहिले चाहिँ हामी 3:25मा आइपुग्यौँ नारायणघाट।
चप्पल त यहीँ रहेछ,
हामी 12:15मा निस्केका थियौँ काठमाडौँबाट होइन, काठमाडौँको कालीमाटीबाट।
यहाँ त पाउँदैन,
सो यहाँ हाम्रो ब्याग पाउँदैन जस्तो, सो हामी चाहिँ अगाडि मुभ हुन्छौँ।
अलि अगाडि बढ्नु पर्छ।
ल बस बस भाइ बस। स्टार्टिङ डे नै अलिकति वाइल्ड फक्डअप पारामा गइयो होइन।
यो अगाडि भयो क्या यो ब्याग यार,
अब ब्याग मिलाउने पक्न सब बजारमा अब यसो घुमौँ के छ कसो छ, किन भन्दाखेरि भने हाम्रो ब्याग नै पुरै बवाल भइदियो होइन।
यहाँ छ।
यतातिर सोधौँ एकचोटि कहाँ पाइन्छ हाम्रो ट्रेकिङ ब्याग। साइलेन्सरले चाहिँ हाम्रो ब्याग यस्तो बनाइदियो क्या, यस्तो अब बिग ड्याम होल खत्तम बनाइदियो नि त ब्याग। भित्रसम्म कस्तो बनाइदिएछ ब्याग। हेरौँ, let's hope धेरै खर्च नहोस् ब्यागमा र भित्रको सामानमा। हेरौँ यहाँ कस्तो छ ब्याग। सो हामी ब्याग किन्ने ठाउँ हेर्न आएको होइन, अनि ब्याग खोलेर हेरेको ब्याग त यस्तो भएर रहेछ क्या, यहाँबाट छेडेर यताबाट निस्किएको छ कि, ध्वस्त भएको छ क्या ब्याग त। ल यस्तो छ कन्डिसन, अनि साह्रै गाह्रो भइरहेछ हजुर। ल चप्पल पनि गयो, ट्रेकिङको स्टिक पनि गइरहेछ,
सामानै अट्दैन है,
ट्रेकिङ स्टिक गयो। सो हामी चाहिँ अब यहाँ ब्याग हेर्न आएको। ब्याग चाहिँ अब खै कस्तो भयो, कस्तो भयो ब्याग यार, केटा फिलिङ डिप्रेस्ड हो क्या अब है।
तिर बनाउनु
सो अब ब्याग चाहिँ पुरै यस्तो भएको भएर अब रिप्लेसको लागि चाहिँ हामीले ब्याग किन्दैछौँ।
बजार कहिले नजा, मेरो दाइको फ्याक्ट्री छ साँच्चै।
सो यहाँ छ, अब हामी चाहिँ यो ब्याग किन्न लाग्छौँ होइन। अब हेरौँ, यो चाहिँ 55को रहेछ, त्यो चाहिँ मेरो 60 लिटरको अलिक राम्रै थियो।
कुशल दाई भन्ने छ, त्यो दाइको ब्यागको फ्याक्ट्री छ साँच्चीको।
यो चाहिँ अब काठमाडौँबाट ल्याएको, काठमाडौँको ब्यागले फापेन, अब हामी नारायणघाटको ब्याग किन्दैछौँ यहाँ।
होटलमा मात्रै
हेरौँ अब होइन, त्यहाँ लुगा अनबक्सिङ गर्दैछौँ है, लुगा अनबक्सिङ गर्दैछौँ।
अब प्लास्टिक सास्टिक नराखौँ, त्यत्तिकै बाँधौँ। भोलि टङ्केजीको लुगा मात्रै गयो,
जुत्ता चाहिँ छ है सय सलामत, चप्पल
धन्न ब्रान्डेड चप्पल चाहिँ बचेछ, मेरो कबाडी चप्पल मात्रै गयो।
ल निस्किन
त्यो ननिस्केको फाल्दैन अहिले।
होइन। अब हामी चाहिँ यो खोल्दैछौँ।
यसरी खिच्नु अरे भिडियो।
ल what is this? Unlock गर्ने ठाउँमा त ध्वस्त भएर रहेछ त। ल चेन त पापा।
अनलक त्यहाँतिर गरिदियो। अचम्मै लाग्यो भने यस्तै हुन्छ भने। माथिबाट निकाल्न के के आउँछ? यो मेरो ज्याकेट, यो ज्याकेट बच्यो, खै बच्यो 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 कि कहाँ हो यो? मेरो टाँसे छ। यस्तो ज्याकेट चाहिँ बच्यो। खोलेर हेर्नु।
सो हामी चाहिँ यहाँ अनबक्सिङमा के के बाँचिएछ हजुर, के के चाहिँ बाँचिएछ हेरौँ होइन। अनबक्सिङ हुँदैछ हाम्रो कपडाको। ए यहाँबाट यहाँ मात्रै हाने हो, यता हानेको छैन।
अँ यतापट्टिको लुगा त बच्छ क्या, त्यही भएर भन्नु, त्यही भएर च्यात्दाखेरि पनि राम्रोसँग च्यात्यो। सबै लुगा गएको छैन जस्तो, दुई तिनवटा मात्रै होला, ज्याकेट त गएकै छैन जस्तो।
त्यो नयाँ लिएको ज्याकेट तेरो बाजी।
यस्तो यस्तो पाराको अनबक्सिङ फर्स्ट टाइम देख्दैछु। ज्याकेट नै गएछ जस्तो।
खोइ यता लेख, अब म काटिदिन्छु सब।
ज्याकेट नकाट्न सकेसम्म थोरै मात्रै गाह्रो छ भनेर।
ज्याकेट त अब कामै भएन नि त। ल ए अब त खुल्छ कि? ल भाइ यसरी
के छ यसमा? के छ यसमा? के छ भने के थियो? हल्का हल्का पल परेर रहेछ, धेरै हल्का हल्का पल पऱ्यो।
अब तातो छ अहिलेसम्म पनि। ज्याकेट हो, अब ज्याकेटमा चाहिँ हल्का होइन, धेरै हल्का भल परेछ।
कस्तो कलरको ज्याकेट हो यो? अरेन्ज कलरको ज्याकेट के अरे यो नियन कलरको ज्याकेट।
यो मिल्छ, लाउनु मिल्छ त यो?
हावा छिर्ने गरी लाउनु रहेछ। हावा छिर्छ सर र
पछाडि पलै परेको रहेछ।
ज्याकेट, टङ्गजीको ज्याकेट, हल्का वाला ज्याकेट ल्याएको थियो टङ्गजीले। मिल्दैन लाउनु, छोडिदियो। त्यत्रो पल छोडिदियो के अब कति हेर्छस् भने क्या, छोडिदियो अब मिल्दैन।
ए यता नि गएको छ Jacket one down.
T shirt two down,
Let's hope for the best. राम्रो देखाउनु। Let's hope for the best होइन। अब मेरो बाँकी भएको लुगाहरू चाहिँ नडरोस्,
एउटा दुइटा चाहिँ नडरोस् भन्नु पऱ्यो। ट्राउजर एउटा चाहिँ काम लाग्ने जस्तो छ क्या,
सब खायो नि। ल
त्यो बाँकी छ क्या।
छ्या, यो अस्ति भर्खर किनेको यही हो, यो यही हो इनर पनि।
किन
केही भयो
केही भएन जस्तो है यो। इस केही भएर हुन्छ।
नयाँ इनर,
एउटा तलको इनर
तलको इनर, हाफ
हाफ प्यान्ट ल
अर्को हाफ पट्टु। यही हो मैले अस्ति किनेको ज्याकेट।
भर्खर किनेको
ज्याकेट राम्रो खालको त एकदम मिल्को छ नि।
ल
ए टी सर्ट,
सबै गएछ हौ, सबै गएछ।
ल यो दुइटा त अब बचेछ एउटा टी सर्ट। ल त्यत्रो लुगामा मेरो एउटा टी सर्ट चाहिँ बचेछ है। ल गाइस, हात पनि काटेछ। के किन्ने त? ल यो टी सर्ट पनि गएछ, यो टी सर्ट पनि गयो, यो ट्राउजर पनि गयो, यो गयो, बाँच्यो, गयो, यो त झन् गइहाल्यो, यो गयो।
यो के हो यो? यो पनि टी सर्ट
यो टी सर्ट हो अस्ति भर्खर लिएको सबै
सबै नयाँ नयाँ गएछ।
पुरानो त यो दुइटा मात्रै हो नि, त्यो बुढीले पठाइदिएको चाहिँ।
सबै सामान धुस्नु भएछ भनेपछि यसमा फाल्ने
सो अब मेरो लुगा चाहिँ यसैले पुछ्दियो होइन, लुगा लाउनै नपाइकन फाल्नु परेको, नयाँ लगाएर छ। ट्रेकिङ गइहाल्यो मेरो ट्रेकिङ। एउटा टी सर्ट, दुईटा टी सर्ट, एउटा ट्र्याक, दुईटा ट्र्याक, एउटा इनर, दुईटा इनर, अर्को टी सर्ट, ए भित्रको इनर रहेछ त्यसो व्हाइट।
इनर दुइटा इनर
यो चाहिँ मेरो गिफ्ट, यो पनि मेरो गिफ्ट, यो चाहिँ मेरो ज्याकेट, यो चाहिँ अब मैले सबै है यो चाहिँ मेरो सब गएछ हजुर, गाह्रो छ मलाई।
यहाँ पनि छ के अरे अझै गएको।
कुन चाहिँ? ल यो त झन् मैले लाउने पाएन, मेरो फेभरेट ज्याकेट झन् यो लाएर से फोक्सुन्डो ट्रेक ट्रायल हान्छु, के अरे भ्यू पोइन्ट जान्छु भनेको थिएँ मैले। खतम भयो हजुर,
पीडा छ हजुर। ब्याग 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 मेरो बक्सर कहाँ गयो?
गाह्रो छ हजुर, त्यो सबै बाँच्यो।
मेरो ब्याग स्याग सबै सहित भयो हजुर। यो भयो।
के यो ब्याग पनि हाल।
कुन ब्याग हो?
उयो ब्याग हो।
तेरो ब्याग?
तेरो होइन यो ब्याग, मेरो ब्याग त किन हाल्नु?
ब्यागको हालत यस्तो भयो, चप्पल यस्तो भयो, चप्पल गिलो भएर चप्पल मोबाइल दुःख पाइयो।
त्यही फालिदिँदा हुन्छ।
आज आउँछ। सो अब हामी नारायणघाटमा पुरा सपिङ गर्छौँ, सपिङ, नयाँ नयाँ लुगा है। यो चाहिँ मेरो ट्र्याकहरू थियो, specially it was my gift भनौँ न होइन। यो मेरो गिफ्ट थियो, यो मेरो गिफ्ट थियो, I miss my gift. अब यो मेरो ज्याकेट, अरूहरू त भर्खर अस्ति लिएको नयाँ नयाँ थियो, अब केही फरक पर्दैन है।
कहाँ के गर्यो यो?
सो अब चाहिँ हामी होटेल खोज्न जान्छौँ होइन, अनि त्यसपछि अनि फेरि सपिङको लागि निस्किन्छौँ, किनकि मेरो लागि अब लुगै छैन ट्रेक जानलाई है। सो अहिले चाहिँ हामी ठ्याक्क नारायणघाट चोकमा छौँ। हाम्रो राइटबाट हामी बुटवल पुग्छौँ भने अब लेफ्टबाट चाहिँ हामी हेटौँडा चितवन पुग्छौँ है, यताबाट पूर्व जान्छौँ। अब चाहिँ हामी होटेलतिर खोज्न जाने नि,
पहिला सामानै हेरौँ।
सामान हेर्न जाने। ल अब पहिला हामी सामान हेर्छौँ, यतिकै हातमा राख्नु एकछिन मात्र। सो हामी चाहिँ अब
जता पनि पस्नु
सो अहिले चाहिँ 5 बजिसक्यो, हामी अहिलेसम्म पनि नारायणघाटमै छौँ होइन। कपडा किन्न भ्याएको छैन, त्यो एउटा ब्याग मात्रै किनिरहेको छौँ, त्यही बोकिरहेको छौँ हामी होइन। यस्तो गर्मी छ, गर्मीले पुरा काले भइसक्यो, एक त कालो मान्छे है, झन् पसिनाले वाइल्ड कालो भइसक्यो कि। अब नारायणघाट बजार पुरै छान मारिसक्यो होइन, लुगा चाहिँ कहीँ भेटिएन है। अब खोइ के गर्ने के गर्ने तनाव भइराखेको छ,
फिलिङ तनाव।
फिलिङ तनाव अहिले त जसमा है। अब आज चाहिँ हामी नारायणघाटमै बस्छौँ, हेरौँ अब तैपनि लुगा ऊ त्यहाँबाट देखेँ मैले ट्र्याक, सो हेरौँ है त ट्र्याक कस्तो रहेछ त्यो त। सो यहाँ चाहिँ हामीले भाटभटेनीमा केही पनि पाएनौँ होइन। सो अब हामी चाहिँ बाहिरै किन्छौँ होला। सो अब चाहिँ हामी निस्केको भाटभटेनीबाट, भित्र केही पनि छैन रहेछ। So Mister Gautam's waiting here होइन।
यतै चाहिँ छ होला। अब यता त हस्पिटल एरिया हो।
ए हस् हस्, Thank you.
हस् त, धन्यवाद।
So आज चाहिँ हामी लगभग नारायणघाटतिरै बस्छौँ होला है, किनकि अब बुटवलसम्म पुग्ने अलिकति नसकिने हो, किनकि दाउन्नेको बाटो एकदम अफ रोड अफ छ अरे, अराउन्ड 1-1.5 घन्टा लाग्न सक्छ भन्ने कुरा गर्नुभएको छ होइन, यता अघि ब्याग किन्ने ठाउँमा दिदीहरूले। सो आज हामी यतै बस्छौँ होला। सो हेरौँ के हुन्छ अहिलेलाई, तर सबैभन्दा पहिला चाहिँ लुगा किन्नुपर्ने भएको छ होइन, लुगा बिना त कसरी जाने ट्रेकिङ है। सब हेरौँ, धेरै थोरै अलिअलि भयो नि लुगा किनौँ, के हुन्छ अब। सो अहिले चाहिँ रातिको 6:15 बजेको छ, सपिङ चाहिँ सबै सकियो होइन, सबै एक एक सेट किन्यो सबै। अब भोलि अब हेरौँ, पर्सि पछि ट्रेकिङको लागि किने हो होइन। Yes, it was not bad day, अब ब्याड डे भनौँ कि नभन्ने होइन, तर अब अलिकति झ्याउ भयो। जे होस् लुगा किन्नु पर्यो, यहाँ आएर अड्कियो, बुटवलमा पुग्नुपर्ने मान्छे हामी होइन, अलि झ्याउ भयो है। सो अब चाहिँ हामी अब होटेल खोज्दैछौँ, अनि होटेल खोजेपछि अनि अलिकति सबै सामान राखेर फेरि एकचोटि म्यानेज गर्छौँ होइन। अनि भोलि बिहान, आज लेट भएको हिसाबले भोलि बिहान हामी अराउन्ड लेटली 6 बजी चाहिँ निस्किन्छौँ होला हामी यहाँबाट, 5:30 6 बजी निस्किन्छौँ उज्यालोमै। त्यसपछि चाहिँ त्यही हो, के हुन्छ हेरौँ ल। सो अहिले चाहिँ हामी अब रुम खोज्दैछौँ, हेरौँ अलि पछि है त। सो फाइनली हामीले रुम पायौँ होइन, होटल हेभेन नारायणघाटको पुलको छेउमा रहेछ है। सो रुम चाहिँ यस्तो छ होइन। आजको कस्तो भयो त टुर भन्दै त भाइ?
एकदम रवाल गफ।
है बवाल।
फर्स्ट डे कहिले पनि नबिर्सिनेवाला फर्स्ट डे भयो हाम्रो।
अनि बाइकले अलिकति तनाव दियो होइन, बाइकको साइलेन्सरले मेरो भनौँ न, मेरो चाहिँ सबै सामानै के भन्ने,
एक घन्टा 1.5 घन्टा घुमायो हाम्रो टङ्कजीले।
1.5 घन्टा घुमेर सपिङ गऱ्यौँ हामीले होइन।
केटीको भन्दा पनि चर्को भयो होइन, अझै पनि सामान पाएन भने जस्तो। तै पनि चित्त बुझाउनु पऱ्यो यसलाई।
पाएन, तर हाम्रो बवाल भएको छ है, सामान चाहिँ अति नै ध्वस्तै भयो है।
काठमाडौँमा जस्तो कहाँ हुन्छ त सामान?
जस अलिकति सुरुमा चाहिँ मुड अफ भएको थियो होइन, मोटिभेट गरेको थिएँ, छोडिदिए किनिदिने नयाँ हानिदिने झ्याम्मै भने जस्तै। मलाई चाहिँ अलिकति बोर भएको थियो, किनकि त्यो तलको अपार्टमेन्ट मेरो थियो माथिको, यसको बनाएको थियो होइन।
मेरो चाहिँ के पनि बिग्रेन।
यसको चाहिँ के भने यसको डाउन ज्याकेट जानु लाग्थ्यो अलिकतिले, 5 मिनट होइन, 2 मिनट जान्थ्यो।
जाँदाखेरि पनि त्यति फरक पर्दैन कि माथिलाई छैन।
अब त्यो भएर होइन। सो यस्तै छ। हाम्रो ब्रदरले चाहिँ यहाँ टिभी बनाउँदै हुनुहुन्छ। ल बत्ती गइदियो, सेट होइन। अब चाहिँ हामी अब एकछिन फ्रेस हुन्छौँ अनि फ्रेस भइसकेपछि अनि यसो टिभी सिभी हेर्छौँ। आज नेपालको गेम छ होइन, नेपालको गेम छ। हामी चाहिँ पुरै फ्रेस भइसक्यो अब। अनि अब 8 बजीतिर खाना खान जान्छौँ, खानसाना खान्छौँ। अनि खानसाना खाएर अनि चाँडै सुत्छौँ होला आज। स्वर पनि अलिक चेन्ज भएको छ, स्वर बसिसक्यो होइन भ्यालीबाट झर्ने बित्तिकै। अनि भोलि बिहान चाहिँ हामी अराउन्ड चाँडै निस्किन्छौँ, 5 बजी नै सकेसम्म, किनकि आजको हाम्रो खास आज हामी बुटवल जाने प्लान थियो होइन, बुटवलमा जान सकेनौँ किनकि हामी सपिङ गरेर। सो अब हामी भोलि भेट्छौँ। अब टिल then good night सबैजनालाई। बाई भन्नु है, बाई बाई, ल बाई।